नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँका दुग्ध उत्पादक कृषकहरू आफ्ना माग सम्बोधन नभएको भन्दै आन्दोलित। दुधको भुक्तानी नपाएको भन्दै किसानले गरे बिहिवार दमौलीमा चक्काजाम। व्यास नगरपालिकाको बैठकले नगरको वडा नम्बर 13 मा जग्गा खरिद गरी आधुनिक सरसफाई केन्द्र स्थापनाका लागि प्रक्रिया अघि बढाउने निर्णय। शुक्ला गण्डकी 8 काउरेमा जेष्ठ नागरिक भवन बन्ने, जेष्ठ नागरिकलाई सम्मानको आवश्यकता रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। र तनहुँको आँबुखैरेनी गाउँपालिका 4 आमडाँडा स्थित चण्डेश्वरी आधारभूत विद्यालयले विद्यार्थीलाई सिपसँग जोड्दै। अब समाचार विस्तारमा। तनहुँका दुग्ध उत्पादक कृषकहरू आफ्ना माग सम्बोधन नभएको भन्दै आन्दोलित भएका छन्। तनहुँ जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडको अगुवाईमा जिल्लाका दुध उत्पादक कृषकहरूले पृथ्वी राजमार्ग अवरुद्ध गरेका हुन्। कृषकहरूले तनहुँको सदरमुकाम दमौलीको भोलेटार चोकमा राजमार्ग अवरुद्ध गरेका छन्। मिल्क होलिडे बन्द गर्नुपर्ने, आयातित दुध तथा दुग्धजन्य पदार्थलाई पूर्ण रूपमा बन्द गराई स्टक रहेको दुधजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरणको प्रबन्ध गर्नुपर्ने, दुग्ध उत्पादक कृषकलाई यस पेसामा जोगाइराख्न कृषि कर्जा अनुदान कार्यक्रम विगतका वर्षमा झैं यथाशीघ्र उपलब्ध गराउनु पर्ने माग राखी कृषकहरू आन्दोलनमा उत्रिएका हुन्। कृषकहरूले नाराबाजी सहित दमौली बजारको परिक्रमा गरी भोलेटार चोकमा पुगेर राजमार्ग जाम समेत गरेका हुन्। त्यस्तै लागत मूल्य घटाउने कार्यक्रममा लिटर अनुदान कम्तीमा 5 रुपियाँ लागू गर्नुपर्ने, पशु आहार पशु औषधि सम्बन्धी पशुपालनसँग सम्बन्धित वस्तुको मूल्य राज्यले अविलम्ब नियन्त्रण गर्नुपर्ने, बीमा कार्यक्रमलाई प्राथमिकतामा राखी बीमाको रकम उपलब्ध गराउन बीमा रकम भुक्तानी सहज बनाउनु पर्ने, निर्यातित दुधजन्य पदार्थहरूमा अनुदानको व्यवस्था अविलम्ब गर्नुपर्ने र दुध तथा दुधजन्य पदार्थ निर्यातका लागि खोरेत लगायतका रोगको उन्मूलन गर्नुपर्ने माग कृषकको छ। कृषकको माग पूरा गर्न फागुन 14 गते जिल्ला प्रशासन कार्यालयमा धरनासहित ज्ञापन पत्र बुझाइएको भए पनि सरकारले सुनवाई नगरेकाले आन्दोलन गर्नु परेको केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अमर बहादुर कुँवरले बताए। आफूहरूले सरकारलाई सहयोग गरे पनि सरकारले किसानका समस्या नसुनेको उनको भनाइ थियो।
वार्ता गरेर काम लागेन र आज हामीले तेस्रो पटकको आन्दोलन हो यो। यो आन्दोलन निर्णायक हुन्छ, यो आन्दोलन निर्णायक हुन्छ। यो निर्णायक आन्दोलनको सुरुवात भएको छ। यदि सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ, सरकारले हामीलाई असहयोग गरेको छ। यो सहयोग गर्ने भन्दा भन्दै आज यो देशका सबै नागरिक सरकारका सहयोगी निकायहरू हुन्। उत्पादन नगरिदिए हुँदै त यिनले के खाने हो? हाम्रो उत्पादन गोदाम भएर बसेको छ। सरकारको निगरानी नपुगेर विदेशबाट चाहिँ दुध र पाउडर आयात भएको छ। ए रोक्न पर्यो, छापा मार्न पर्यो, गर्नुहोस् भन्दा सुन्दैन। पैसा पुसमा सन्तामा दिने भन्यो दिएन, माघमा सन्तामा दिने भन्यो दिएन।
किसानको उत्पादनको बजारीकरण राज्यले गर्नुपर्ने भए पनि वास्ता नगरेकाले आन्दोलनमा उत्रिएको तनहुँ जिल्ला दुग्ध उत्पादक संघका सल्लाहकार एवं व्यास नगरपालिका 10 का निवर्तमान वडाध्यक्ष तुलसीराम सापकोटाले बताए। किसानले चाहे देश नै ठप्प गर्न सक्ने भए पनि किसानलाई सरकारले नगनेको बताए।
हामी जस्तै किसानले उत्पादन गरेका भैँसीको गाईको दुध खाएका छन्, हामी जस्तै किसानले उत्पादन गरेको धानको भात खाएका छन्, तर हामीले किसानको खेतबारीको मुहानबाट आएको पानी खाएका छन्। किसानले चाह्यो भने हामीले देश नै ठप्प गर्न सक्छौँ, तर किसानहरूले आन्दोलन गर्न सक्दैनन्, किसानहरू चाहिँ सङ्गठित हुँदैनन्, किसानहरूको एकता छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर राज्यले गिद्धे दृष्टि लगाएको छ। अब किसानहरू चुप लागेर बस्नेवाला छैनन्। आज मैले के भन्न चाहन्छु भने किसान दाजुभाइहरूको मर्का कति छ ती राज्य सञ्चालक गर्नेहरूले बुझुन्। एउटा किसानले खेतको आलीदेखि भातको थालीसम्म पुग्दाखेरि कति पसिना गिराएको हुन्छ, एउटा किसानले गाईबस्तुको गोठदेखि तपाईँ हाम्रो ओठसम्म पुर्याउँदा कति पसिना गिराएको हुन्छ, त्यो मूल्य राज्य सञ्चालन गर्ने राज्य प्रमुखहरूले थाहा पाएका छैनन्। अहिले विदेशबाट निर्यात गरेर आयात गरेर तपाईँको चाहिँ पाउडर प्लान्टहरू र अखाद्य वस्तुहरू ल्याएर नेपालमा उत्पादित दुधहरू चाहिँ मिल्क होलिडेको समस्या सिर्जना गर्नु परेको छ। र तपाईँको हाम्रो चाहिँ कृषि ब्याजमा लगाउने हाम्रो सब्सिडी अनुदानहरू कटौती भएको छ र बिक्री भएको दुधको पनि तपाईँको 6-7 अर्ब रुपियाँ चाहिँ बाँकी बस्नु परेको छ र राज्यले चाहिँ।
तनहुँ जिल्ला सहकारी संघका अध्यक्ष प्रदीप राज अधिकारीले कृषकको समस्या समाधान गर्नुपर्छ भनेर ऐक्यबद्धताका लागि आन्दोलनमा आएको बताए। सरकार दलालको चंगुलमा फसेर कृषक मर्कामा पारेकाले आन्दोलन गर्नु परेको अधिकारीको भनाइ थियो।
राज्य यो उत्पादनमा दुधलाई चाहिने आत्मनिर्भर बनाउने ढङ्गबाट अगाडि बढेका किसानहरूलाई उनीहरूलाई ह्यारेस गर्ने र दलालहरूको चाहिने चङ्गुलमा फसेर किसानहरूलाई मर्कामा पार्ने र दलालहरूको पृष्ठपोषण गर्ने ढङ्गले राज्य अगाडि बढिरहेको छ। त्यसको विरुद्धमा यो आन्दोलन।
व्यासनगर कार्यपालिकाको बैठकले नगरको वडा नम्बर 13 मा जग्गा खरिद गरी आधुनिक सरसफाई केन्द्र स्थापनाका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले दशकौंदेखि थाँतिरहेको फोहोर मैलाको स्थायी व्यवस्थापन र समाधानका लागि निर्णय गरेको हो। व्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठको संयोजकत्वमा गठित जग्गा खरिद समितिको राय अनुसार उक्त स्थानमा जग्गा खरिद गरी उक्त गौरवको आयोजना अघि बढाउने निर्णय गरिएको नगर कार्यपालिकाका प्रवक्ता एवं व्यास 6 का वडाध्यक्ष जीवन गुरुङद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। व्यासनगर पालिकाको सरसफाई केन्द्र व्यवस्थापन गर्न स्थायी समाधानका लागि जग्गा खरिद प्रक्रिया अघि बढाउन गठित समितिको राय अनुसार वडा नम्बर 13 को जग्गा खरिद गर्न कानूनी प्रक्रिया अघि बढाउने, फोहोर मैला सानो साइजमा राख्ने कम्प्रेसन मेसिन खरिद गर्ने र सरसफाईका 5वटा गाडीहरूमा जीपीएस जडान गर्ने प्रक्रिया अघि बढाउन सहमति प्रदान गरियो। कार्यपालिका बैठकमा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम र जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अपिलराज बोरासँग नगरको शान्ति सुरक्षा, लागू औषध नियन्त्रण, नागरिकता प्राप्ति, नाता प्रमाणित विषयका विविध पक्षमा अन्तर्क्रियात्मक छलफल भएको बताइएको छ। व्यासनगर पालिकाभित्रका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको जग्गा नापी गर्ने कार्य वडा नम्बर 12, 13, 14 को विवरण बैठकमा जानकारी गराइयो र वडा नम्बर 11 को नापी प्रक्रिया छिटो छरितो अघि बढाउने, सहजीकरण एवं समन्वय गर्न सम्बन्धित वडा समिति र भूमि इकाइलाई निर्देशन दिने निर्णय समेत बैठकले गरेको प्रवक्ता गुरुङले जानकारी दिए। व्यासनगर पालिका विपद व्यवस्थापन कार्य सञ्चालन कार्यविधि 2077 र व्यासनगर पालिका टोल विकास संस्था सञ्चालन कार्यविधि 2077लाई संशोधन गर्ने निर्णय समेत बैठकले गरेको छ। आधारभूत तह कक्षा 5 र 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2080 पारित गर्ने निर्णय गरेको छ भने आर्थिक वर्ष 2080-81 का लागि वडाहरूबाट निर्धारण गरिएका 630 वटा नगर स्तरीय 41 वटा गरी जम्मा 671 वटा योजना कार्य सम्पन्न भएको बताइएको छ। त्यस्तै शहीद दिवस 2080 माघ 16 मा भएको अल्ट्रा म्याराथनको पुरस्कार समेत व्यवस्थापन खर्च 11,52,000 अनुमोदन गर्ने निर्णय समेत भएको प्रवक्ता गुरुङले जानकारी दिए। तनहुँको आँबुखैरेनी गाउँपालिका 4 आमडाँडा स्थित चण्डेश्वरी आधारभूत विद्यालयले विद्यार्थीलाई सिपसँग जोड्न थालेको छ। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयले विद्यार्थीलाई सिपसँग जोड्दै व्यवहारिक सिप प्रदान गरेको हो। गाउँपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बमोजिम विद्यालयमा लहरे बालीको नर्सरी स्थापना गरी त्यहाँबाट उत्पादित बेर्ना बिक्री थालिएको विद्यालयका प्रधान अध्यापक कुबेर ढकालले जानकारी दिए। उनका अनुसार 80 विद्यार्थीले लहरे बालीको नर्सरी व्यवस्थापनमा प्राविधिक ज्ञान हासिल गर्नका साथै बेर्ना उत्पादन भएर बिक्री सुरु गरिएको छ। पहिलो चरणमा 400 बेर्ना दोस्रो आँबुखैरेनी महोत्सवमा लगेर बिक्री गरिएको प्रधान अध्यापक ढकालले बताए। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत अहिलेको मौसम अनुसार लहरे बालीलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले विद्यार्थी, शिक्षक र अभिभावकको सहभागितामा बेर्ना उत्पादन गरेका थियौं। 400 बेर्ना उत्पादन भएकोमा अधिकांश बेर्ना बिक्री भइसकेको छ, उनले भने। प्रधान अध्यापक ढकालका अनुसार लहरे बालीको प्रधान अध्यापक ढकालका अनुसार लहरे बालीको बेर्ना बिक्रीका लागि आँबुखैरेनी महोत्सव फलदायी भएको छ। गाउँपालिकाले बेर्ना बजारीकरणका लागि सहजीकरण गरिदिएको थियो। उक्त विद्यालयका विद्यार्थीले गत वैशाखमा अदुवा र हलिदो खेतीको सुरुवात गरेका थिए। 2 रोपनी जमिनमा अदुवा र हलिदो रोपिएको थियो। उनले भने, यो कार्यक्रमले अध्ययनका साथै व्यवहारिक सिप सिकाउन मद्दत मिलेको छ। यसले विद्यार्थीलाई धेरै कुराको ज्ञान भएको छ। शिक्षासँग सिप अभियानलाई अगाडि बढाउन गाउँपालिकाले चालु आर्थिक वर्षमा विभिन्न विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। अध्यक्ष चुमानले मित्रता माध्यमिक विद्यालयमा चित्रकला, सयपत्री फूलखेती, कन्यादेवी माध्यमिक विद्यालयमा कुखुरा पालन लगायत कार्यक्रम सुरु गरिएको बताए। विद्यार्थीलाई आत्मनिर्भर बनाउन सकिन्छ भने दृढ इच्छा शक्तिका साथ शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्नुपर्छ। सिपयुक्त एवं स्वावलम्बी नागरिक उत्पादन गर्ने मुख्य लक्ष्यसहित यो कार्यक्रम सुरु गरेका हौं। गाउँपालिकाले विद्यालयको माग र आवश्यकताका आधारमा अन्य विद्यालयमा पनि यो कार्यक्रम सुरु गर्ने तयारी गरेको छ। तनहुँको शुक्ला गण्डकी 7 काउरेमा ज्येष्ठ नागरिक भवनको शिलान्यास गरिएको छ। संघीय सरकारबाट विनियोजन गरिएको रकमबाट बन्न लागेको सो भवनको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेले बुधबार शिलान्यास गरेका हुन्। सो अवसरमा मन्त्री आलेले गाउँमा रोजगारीको सिर्जनाका लागि कृषि क्षेत्रमा व्यावसायिक रूपमा अघि बढ्नुपर्नेमा जोड़ दिए। उनले यसका लागि प्रदेश सरकार सहयोग गर्न तत्पर रहेको बताए। शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले अबको वर्ष नगरमा उत्पादन र शिक्षालाई प्राथमिकता दिएको उल्लेख गरे। उनले नगरवासीको आर्थिक अवस्था सुधार नभएसम्म नगरको विकास नहुने भएकाले विकासमूलक तथा रोजगारीमूलक शिक्षा अहिलेको आवश्यकता भएको औल्याए। कार्यक्रममा शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खड्ग सिंह थापा मगर, शुक्ला गण्डकी नगर कार्यपालिका सदस्य शारदा लम्साल, नेकपा एमालेका गण्डकी प्रदेश सदस्य ताराराम थापा, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति चूडामणि खनाल, शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समुद्र राम श्रेष्ठ, शिवालय मन्दिर निर्माण समितिका अध्यक्ष पोषराज घिमिरे, समाजसेवी ध्रुव घिमिरे, काउरे टोल विकास समितिका अध्यक्ष खिमलाल गिरी लगायतले बोलेका थिए। भवन निर्माणका लागि संघीय सरकारबाट 60 लाख विनियोजन भएको छ। निर्माणका लागि सम्झौता समेत भइसकेको स्थानीय सन्तोष घिमिरेले जानकारी दिए। व्यास नगरपालिका वडा नम्बर 6 सिसाघाट स्थित महेन्द्रज्योति मावि पूर्व विद्यार्थी मञ्चको अध्यक्षमा पुनः भानु चापागाई चयन भएका छन्। मञ्चको बुधबार सम्पन्न भेलाले चापागाईको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। मञ्चको उपाध्यक्षमा चुना नागिला पन्त, सचिवमा राजीव ओझा, कोषाध्यक्षमा रुद्रसिंह ठकुरी र सहसचिवमा विष्णु गुरुङ चयन भएका छन्। यसैगरी सदस्यहरूमा विष्णु गुरुङ, नवराज छिमाल, सुखबहादुर परियार, राजन अधिकारी, लक्ष्मी छिमाल कणेल र सरस्वती राज भण्डारी चयन भएका छन्। मञ्चको संरक्षकमा विद्यालयका प्रधान अध्यापक बुद्धिकुमार श्रेष्ठ रहेका छन् भने सल्लाहकारहरूमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशर बहादुर आले तथा अन्य सल्लाहकार सदस्यहरूमा रामचन्द्र पन्त, गजेन्द्र जमरकटेल, नारायण नागिला, प्रकाश कैनी, इमान सिंह दुरा, ताराराम श्रेष्ठ, विष्णु चापागाई, टीका गिरी र सञ्जु केसी रहेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँका दुग्ध उत्पादक कृषकहरू आफ्ना माग सम्बोधन नभएको भन्दै आन्दोलित। दुधको भुक्तानी नपाएको भन्दै किसानले गरे बिहिवार दमौलीमा चक्काजाम। व्यास नगरपालिकाको बैठकले नगरको वडा नम्बर 13 मा जग्गा खरिद गरी आधुनिक सरसफाई केन्द्र स्थापनाका लागि प्रक्रिया अघि बढाउने निर्णय। शुक्ला गण्डकी 8 काउरेमा जेष्ठ नागरिक भवन बन्ने, जेष्ठ नागरिकलाई सम्मानको आवश्यकता रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। र तनहुँको आँबुखैरेनी गाउँपालिका 4 आमडाँडा स्थित चण्डेश्वरी आधारभूत विद्यालयले विद्यार्थीलाई सिपसँग जोड्दै। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।